किसान एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मलखाता पूर्ति पुरा गर,
पुरा गर, पुरा गर।
मलखाता पूर्ति पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
कृषि मन्त्रालय आँखा खोल,
आँखा खोल, आँखा खोल।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
किसान ढाट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
किसान ढाट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
ठग ठेकेदार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
तपाईँले पोहोर यही घटना दोहोऱ्याउनु भयो कि ढुवानीकर्ताले ढुवानी गरेन। तपाईँले ढुवानीकर्ताले गरेन भने तपाईँको ठ्याक्क गर्दाखेरि त होला नि एग्रिमेन्टमा त केही चिजहरू। अब तपाईँले मङ्सिरको लास्टमा यहाँ मल पठाएर के गर्ने हामी त्यो मल?
खेती सुक्न लागेको छ, खेत सुक्न लागेको छ। अब तिनीहरूलाई चाँडै त्यो गहुँ छर्नु पर्यो, नत्र ढिलो हुन्छ। गहुँ पनि त्यति हुन्न राम्रो, ढिलो हुने बित्तिकै।
कृषि सामग्री कम्पनी लिमिटेडले के भन्छ भने तपाईँको अब मल ढुवानी भइरहेको छैन, अनि थोर थोरै मल आइरहेछ, त्यसमा पनि भाग लगाएर कहिले 20 बोरा, कहिले 40 बोरा, कहिले 50 बोरा यसरी दिने गर्ने गरेको छ।
कैलालीमा मात्रै हाम्रो चाहिँ 70,000 हेक्टर हाम्रो चाहिँ धान खेती र गहुँ खेती हुने जग्गा छ। 70,000 जग्गामा वर्षेनी कति लाग्छ भन्ने कुरो एक सालको त कुरा होइन, यो त वर्षेनी हुन्छ। यो प्रदेशको सरकारले पनि एक वर्ष दुई वर्ष भइसक्यो यसले पनि व्यवस्था गर्न सकेको छैन, केन्द्रीय सरकारले पनि गर्न सकेको छैन। यो हामी चाहिँ नि किसानहरूका प्रतिनिधि सहकारी मार्फत वितरण हुने व्यवस्था ल्याएको हुँदाखेरि हामी सहकारीका प्रतिनिधि मल लिन आएका छौँ। हामी चाहिँ एक हप्ता भइहाल्यो, आइतबारदेखि यहीँ छौँ, आज चाहिँ शुक्रबार भइहाल्यो। हामीलाई चाहिँ नि मल मिलेको छैन। हिजो मात्र 4 गाडी आयो, हिजो नै गयो, आज 3 गाडी मल आएको छ। यो पनि चाहिँ वितरण हुन लाग्छ। अहिले सबैलाई चाहिँ 10-10 क्विन्टल पनि नपर्ने हुँदाखेरि किसानहरूका प्रतिनिधि सहकारीका प्रतिनिधिहरू यहाँ आएको के अरे आन्दोलित भएर आक्रोशित भएर जिल्ला कृषि सामग्री कम्पनीमा लिमिटेडमा तालाबन्दी गरेका छन् र चाहिँ अहिले प्रदेशको चाहिँ मन्त्रालयमा चाहिँ घेराबन्दीका लागि यहाँ आएका छन्। यो चाहिँ हाम्रो माग हो। चाबी चाहिँ यो चाबी चाहिँ हाम्रो कृषि सामग्री कम्पनी लिमिटेडमा तालाबन्दी गरेको चाबी चाहिँ मेरो खल्टीमा छ।
अहिले पनि 30% पर्ने भइसकेको छ हाम्रो देशमा भने भोलि गएर अझ बेसी बढ्न जान्छ भने कुल घाटा जनतालाई हुन्छ, देशलाई हुन्छ अनि फाइदा एउटा ठेकादारलाई हुन्छ। यस्तो ठेकादारलाई तुरन्त कारवाही गर्नुपर्छ, नभए त्यहाँबाट ल्याउने वातावरण हुनुपर्छ। जो सरकारले त्यहाँ ल्याउन सक्छ भैरवा गएर त्यो पनि वातावरण खुला गर्दा भन्दा पनि मान्दैन। कृषि सामग्री लिएर अहिलेको यो सरकारले मिल्दैन भन्छ।
मलको समस्या धेरै नै छ, किनकि किसानहरू दिनका दिन धेरै नै आउँछन् हाम्रा उसमा संस्थामा हामीलाई मल चाहियो भनेर। तर कृषि सामग्रीमा हामी आउँदा चाहिँ गएको महिनाको लगभग 25-26 गतेतिर लगेको मल अहिलेसम्म भेटाएको छैनौँ। मल आउँछ, मल खै कहाँ जान्छ त्यो हामीलाई थाहा छैन।
मल लिन आइन्छ, मलै हुँदैन। अनि आज तोक्लाइदिनु भने तोकै लगाइदिन्नन्, मलै हुँदैन। हिजो अस्ति बिल काटेको मलै दिन पाएको छैन भन्नुहुन्छ हिसाबले मलै हुँदैन। धाउँदा धाउँदा आज धायो भोलि धायो गर्दा गर्दा त्यस्तै हो, कति दिन धाइसक्यो मलै हुँदैन।
सोमबारदेखि होटलको खाना खाएका छौँ सहकारीका मान्छे। अब उहाँ सहकारीमा काम त्यत्तिकै छ, उहाँ 50 जनाले बिहानदेखि अहिलेसम्म फोन गरिसक्यो मल खोइ।
हजुर, भोलि समय नाप्ने भन्दा पनि सर आज यो चाहिँ कृषक यो पीडा भएर चाहिँ के अरे मल नपाएर त्यहीँबाट सिधै यहाँ आउन् होइन।
अब हामीहरूलाई त के भन्छन् भने मल ल्याएन भने यहाँ फर्केर नआऊ खबरदार भन्छ। अब भयो।
त्यसो अब हुन्छ भने अब छैन भने।
अब यो त यति दुर्दशा भइगयो कि हामीहरूलाई या त पहिलेदेखि डिलरसिप दिनु हुने थिएन कृषि सामग्री संस्थानले, जे जे गर्छौ गर भनेर भन्नु पर्थ्यो।
कृषि मन्त्रालयले आफै बाँड्नु
यो कृषि उसले चाहिँ नि डिलरसिप दिएर बिचबिचमा कस्तो भयो भनेदेखि कहीँ साप देख्दा चाहिँ नि पाखा हात, माछो देख्दा दुला हात भयो। यो
हामी तपाईँहरूको पक्षमा छौँ। प्लिज अहिले सचिवज्यू र मन्त्रीज्यू एउटा मिटिङमा हुनुहुन्छ मेरो ख्यालले, उहाँ आउनुहुन्छ, तपाईँहरूको प्रतिनिधि पनि आउनुहोस्। तपाईँहरूको सामने म एउटा मिटिङ राख्छु, रफा दफा यहीँनिर गरिदियो, सिद्धिहाल्यो।
यहीँ।